सुन्दर नदीका सङ्गममा गएर डुबुल्की मार्नु भएको थियो, रै पनि क्रोधलाई शान्त गर्न सक्नु भएन। के गर्ने? धेरै तीर्थहरू घुम्दै घुम्दै जब नेपाल आमाका काखमा कलकल बग्ने कोका र कौशिकीको सङ्गममा आएर जब डुबुल्की मार्नु भएको थियो, आफ्नो क्रोधलाई शान्त गर्नुभयो। अझै कौशिकी नाम गरिएकी नदी अत्यन्त सुन्दर, अत्यन्त पवित्र छन्। एक समयको कुरा के भएछ भने नील नाम गरिएका पर्वतमा ग्रीष्म ऋतुको महिना भनेको जेठ र असारको महिनालाई ग्रीष्म ऋतु भनिन्छ। जेठको महिनामा माता पार्वतीले त्यही नील नाम गरिएको पर्वतमा बसेर एउटा व्रत लिनुभएछ। एक महिनाको व्रत लिनुभयो आमाले। जब त्यो व्रत सक्नुभयो, उद्यापन गर्ने बेला भयो, त्यही नील नाम गरिएका पर्वतमा कुशिक नाम गरिएका ऋषि तपस्या गरेर बस्नुभएको रहेछ। गएर माता पार्वतीले तिनै कुशिक नाम गरिएका गुरुलाई भन्नुभयो, गुरुदेव, मैले एक महिनाको अनुष्ठान लिएको थिएँ, एक महिनाको व्रत धारण गरेको थिएँ, अब त म व्रत उद्यापन गर्न चाहन्छु, त्यसको विधि विधान मलाई थाहा छैन, त्यही भएर हजुर यज्ञको प्रमुख आचार्य बनिएर त्यो यज्ञ मेरो सम्पन्न गरिदिनुहोस् न भनेर प्रार्थना गर्ने बित्तिकै कुशिक गुरुले पनि सम्झिनुभयो, आज माता पार्वतीले जगत जननी आमाले गर्नुभएको अनुष्ठानको मैले पूर्णाहुति गर्ने सौभाग्य मलाई प्राप्त हुँदैछ भने मैले अवश्य गर्नुपर्नेछ यो कर्म। हुन्छ आमा, म आउनेछु। जब यज्ञ प्रारम्भ भयो, यता यज्ञ गर्दै जाँदै हुनुहुन्छ, गर्भयामको समय धमाधम भयो आमालाई त्यो यज्ञ अनुष्ठान गर्दै जाँदाखेरि ती माता पार्वतीका शरीरबाट पसिनाका धाराहरू चुइन लागे। यति धेरै पसिनाका धाराहरू चुइएछन्, आज एउटा नदी बनिएर बग्न लागेन्। कुशिक नाम गरिएका गुरुले देख्नुभयो, यी मेरी आमाका शरीरबाट प्राकट्य भएकी नदीमा सबैभन्दा पहिले मैले गएर डुबुल्की मार्नुपर्छ भन्ने सम्झेर गएर यसो डुबुल्की मार्नु भएको थियो। माता पार्वतीले भन्नुभयो, हे कुशिक गुरु, आज मेरो शरीरबाट प्राकट्य भएकी गङ्गामा हजुरले सबैभन्दा पहिले गएर डुबुल्की मार्नुभयो, त्यस कारणले गर्दाखेरि यो नदीको नाम अब के हुनेछ? कौशिकी हुनेछ है भनेर नामाकरण संस्कार गरिदिनु भयो। कुशिकस्य अपत्य पुमा इति कौशिकः। धरतीलाई पवित्र पार्ने खालकी नदी हुनेछन्। त्यो यज्ञलाई सम्पन्न गरिदिनु भयो। त्यही नील नाम गरेको पर्वतको दायाँ भागबाट बग्दै बग्दै धरतीलाई पवित्र पार्दै पार्दै बग्दै बग्दै आउँदैछिन्। अब त्यही नील नाम गरिएकी पर्वतमा बसेर एकजना कोका नाम गरिएकी देवी तपस्या गरेर बस्ती रहेछिन्। अत्यन्त सुन्दरी कोका नाम गरिएकी देवी, यिनको स्वरूपलाई देख्दाखेरि यदि इन्द्र पनि मन्त्रमुग्ध भएछन्। इन्द्र आए त्यही नील नाम गरिएका पर्वत अनि कोका नाम गरिएकी देवीलाई भनेछन्, देवी तिमी यति राम्री छौ, मसँग विवाह गर भनेको मानिन। म तिमीलाई स्वर्गकी रानी बनाएर राख्न चाहन्छु, मसँग विवाह गर न। केही गरे पनि मान्दैनन्। इन्द्रले भने, मसँग यदि विवाह गर्दैनौ भने गान्धर्व विवाह भए पनि गरौँ तिमी र म। केही गरे पनि मान्नेवाला छैन। उनले भन्छन्, यस्तो अनैतिक कर्म दुष्कर्म मबाट हुँदैन हे इन्द्रादि देवता। या त जाजली सौभरी आदि नाम गरिएका ऋषिहरूले तपस्या गरेर बस्नु भएको छ यही भूमिमा, यही नील नाम गरिएका पर्वतमा। म ती ऋषि महर्षिहरूको अपहेलना गर्न चाहन्न। यस्तो सुन्दर टाकुरामा बसेर, यस्तो सुन्दर पर्वतमा बसेर जबरजस्ती गान्धर्व विवाह गर्न खोजेका थिए इन्द्रले। तिनै जाजली नाम गरिएका ऋषिले थाहा पाउनु भएछ। श्राप दिन ठिक्क पर्दाखेरि इन्द्र त आफ्नो स्वरूपलाई लुकाएर स्वर्गलोकतिर निस्किहाले। तर बिचरा तिनी कोका नाम गरिएकी देवीलाई श्राप दिनुभयो गुरुले, हे कोका, तिमी यस्तो सुन्दर पर्वतमा बसेर आज जुन पर्वतमा माता पार्वतीले कठोर तपस्या गरेर यज्ञलाई सम्पन्न गर्नुभएको यो धरतीमा बसेर तिमीले नराम्रो व्यवहार गर्यौ, त्यस कारणले गर्दा तिमी अपवित्र नदी भएर बग्नु परोस् अब भनेर श्राप दिनुभयो ती कोका नाम गरिएकी देवीलाई। पुनः प्रार्थना गरिन् ती देवीले, गुरुदेव, म कहिलेसम्म अपवित्र भएर बग्ने त? त्यसो भए तिमी यो नील नाम गरिएको पर्वतको बायाँ भागबाट बग्दै बग्दै जानु, जहाँ जाँदाखेरि जहाँ पुग्दाखेरि तिम्रो कौशिकी नाम गरिएकी आमासँग भेट हुन्छ नि, अनि तिमी शुद्ध हुनेछौ, पवित्र हुनेछौ भनेर आशीर्वाद दिनुभयो। आज त्यही नील नाम गरिएको पर्वतको बायाँ भागबाट तिनी कोका नाम गरिएकी देवी बग्दै बग्दै आउँदैछिन्। जहाँ आएर कौशिकी नाम गरिएकी नदीसँग उनको भेट हुन्छ अनि ऊ पनि अत्यन्त शुद्ध हुन्छन्, पवित्र हुन्छन्। आज तिनै कोका र कौशिकीको सङ्गममा आएर डुबुल्की मार्नु भएको थियो भगवान्ले। आफ्नो क्रोधलाई शान्त गर्नुभयो। चिरकाल पर्यन्तसम्म बसेर, धेरै समयसम्म बसेर।
यज्ञ गर्नुभयो, अनुष्ठान गर्नुभयो, दिवंगत भएका पिता पुर्खाहरूलाई तर्पणादिका कर्महरू गरिदिनु भयो। त्यही धरतीमा बसेर कहिले भगवानका विष्णु पादुकामा गएर तर्पण गर्नुहुन्थ्यो, कहिले तल वराह क्षेत्र तल धाममा आएर तर्पणादिका पिण्ड प्रदानादिका कर्महरू गर्नुहुन्थ्यो। धेरै वर्षसम्म बसेर अनि यही नेपाल आमाका काखमा बसेर मेरा पिता पुर्खाहरू अझै तरेका छैनन् भने मैले अर्को विधिद्वारा पनि श्राद्धादिका कर्महरू गरेर मैले मेरा पिता पुर्खाहरूलाई भगवत गतिलाई प्राप्त गराउनुपर्छ भन्ने विचार गरेर त्रिपिण्डी नाम गरिएको श्राद्ध यही नेपाल आमाका काखमा बसेर त्यही कोका र कौशिकीका सङ्गममा बसेर आज वराह भगवानले शुभारम्भ गरिदिनु भएको। अहिले तपाईँ हामी पछिल्लो समयमा सबैजनाले त्यही त्रिपिण्ड नाम गरिएको श्राद्ध पनि धेरैजनाले गरिसक्यौँ। त्यस्तो अत्यन्त सुन्दर धरती, अनि यो धरतीलाई धेरै दिनसम्म बसेर तपस्या गरेर तपस्थली बनाएर पुनः वराह भगवान आफ्नो दिव्य धामतिर जानुभयो। त्यही भएर त्यो क्षेत्रको नाम के रहन पुग्यो? वराह क्षेत्र, अत्यन्त प्रसिद्ध तीर्थस्थल त्यो धाम बन्न पुग्यो। त्यहाँ गएर गरिएको स्नानको महत्त्व, त्यहाँ गएर गरिएको सत्कर्मको महत्त्व अत्यन्त अक्षय समान छन्। यी इतिहासहरू त वराह पुराणले व्याख्या गरेका छन्, स्कन्द महापुराणको नि हिमवत नाम गरिएको खण्डले व्याख्या गरेका छन्। यहाँ त वही वराह क्षेत्रको महत्त्व आउँदा थोरै मैले हजुरहरूलाई तिनै हिमवत नाम गरिएको खण्ड स्कन्द महापुराणका दिव्य पावन चर्चाहरूलाई श्रवण गराएँ। आउनुहोस् अब वराह क्षेत्रको महत्त्व भएको एउटा अत्यन्त सुन्दर भजनमा सबैजना आनन्दित बन्नेछौँ। वराह क्षेत्र धामको
जय हो। कति राम्रो क्षेत्र सललाला गरी बगेकी कौशिकी, उस्तै राम्रो त्यो विष्णु पादुका कोकाजीका तटमा स्वर्ग नै झल्क्यो क्या, उस्तै राम्रो त्यो विष्णु पादुका कोकाजीका तटमा स्वर्ग नै झल्क्यो क्या। पहिले जाउँ बरा क्षेत्र पछि विष्णु पाऊ, पहिले जाउँ बरा क्षेत्र पछि विष्णु पाऊ, कोका कोशी सङ्गमा स्नान गर्नु पाऊ, कोका कोशी सङ्गमा स्नान गर्नु पाऊ। कति राम्रो बराह क्षेत्र सललाला गरी बगेकी कौशिकी, कति राम्रो बराह क्षेत्र सललाला गरी बगेकी कौशिकी। पहिलोपल्ट बराहले नुहाएको स्थल, पहिलोपल्ट बराहले नुहाएको स्थल, कोका र कौशिकीको कल कल जल,